मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी यूहन्ना 15 अध्यायको 1 देखि 8 पदबाट परमेश्वरको वचन हेर्न गइरहेका छौँ। यूहन्ना 15 को 1 देखि 8 म सुरुमा पढ्नेछु। यूहन्ना 15 को 1 देखि। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। आज हामी 1 देखि 3 पदमा मात्र केन्द्रित रहनेछौँ र आज हामी ख्रीष्टसँग जोडिनु फलवन्त हुनु भन्ने सम्बन्धमा हेर्नेछौँ। ख्रीष्टसँग जोडिनु फलवन्त हुनु, यस विषयमा आज हामी वचन सुन्नेछौँ। 1 देखि 3 पदबाट आज हामी हेर्नेछौँ। तपाईँले कहिल्यै रुखको हाँगा, भाँचिएको हाँगा देख्नुभएको छ? पक्कै पनि देख्नुभएको होला। त्यो हाँगालाई विचार गर्यो भने त्यो हाँगा भाँचिन साथ सुकेको जस्तो देखिँदैन। त्यो हाँगा हरियै देखिन्छ, पातहरू पनि त्यहाँ हरियै हुन सक्छन्, तर वास्तवमा त्यो हाँगा स्रोतबाट अलग भइसकेको छ र त्यो केही दिनपछि त्यो सुकेर नै जान्छ, त्यसका पातहरू पनि ओइलाएरै जान्छन् र अन्तमा त्यो आगोमा हालिने योग्यको बन्दछ। हामीहरूको आत्मिक जीवन पनि यस्तै हो। कहिलेकाहीँ हामीहरू यो भाँचिएको हाँगा जस्तै भएर रहिराखेका हुन सक्छौँ। हामीहरू चर्चमा आइराखेका छौँ, प्रभुको नाउँमा विभिन्न सेवा गरिराखेका छौँ, सेवकाईहरू गरिरहेका हुन सक्छौँ, बाइबल पढ्ने, प्रार्थना गर्ने गरिरहेका हुन सक्छौँ, मण्डलीका धेरै क्रियाकलापमा भाग लिइराखेका हुन सक्छौँ। तर यो भाँचिएको हाँगा जस्तै जहाँ जीवन चाहिँ नभएको हुन सक्छ, जहाँ हामीहरूको आत्मिक जीवन चाहिँ सुस्ताउँदै गएको हुन सक्छ, सेलाउँदै गएको हुन सक्छ, मर्दै गएको हुन सक्छ, फलरहित हुन सक्छ। त्यसै कारण येशू प्रभुले यहाँ यूहन्ना 15 अध्यायमा एउटा सरल उदाहरण, त्यति बेलाका मानिसहरूले बुझ्ने तरिकाले, त्यति बेला यो दाख अङ्गुरको बगैँचा, घारीहरू, रुखहरू मानिसहरूले देख्थे अनि त्यही चित्रबाट र इजरायललाई त्यो चित्र पनि दिएको थियो। अनि त्यसैबाट परमेश्वरले त्यति बेला मानिसहरूलाई प्रभु येशूले यो शिक्षा दिनुभएको हामी पाउँछौँ। अनि यो शिक्षा चाहिँ प्रभु येशू अब क्रुसमा जानुभन्दा केही समय अगाडिका कुराहरू हुन्। प्रभु यरूशलेममा क्रुसमा बलिदान हुनलाई प्रवेश गरिसक्नु भएको छ। योभन्दा अगाडि एउटा सेवा गर्नेहरूले कसरी सेवा गर्नुपर्छ, गोडा धोने सेवकाईद्वारा उहाँले एउटा सेवकाईको नमुना पनि दिइसक्नु भएको छ र उहाँले आफ्नो मृत्युको घोषणा पनि गरिसक्नु भएको छ र अब उहाँ क्रुसमा जाँदै हुनुहुन्छ। तर त्योभन्दा अगाडि चेलाहरूलाई यहाँ महत्त्वपूर्ण कुरा एउटा सरल उदाहरणबाट उहाँले गहिरो कुरा सिकाउँदै हुनुहुन्छ। एउटा चित्र, दागको बोट र हाँगाको चित्र गरेर यहाँ बुझाउँदै हुनुहुन्छ। यो एउटा मेटाफोर यहाँ प्रयोग गरिएको छ, नेपालीमा रूपक भन्छ।
यो चित्र प्रयोग गरेर प्रभुले यहाँ आत्मिक सत्यताहरू सिकाउँदै हुनुहुन्छ। अनि उहाँले भन्छ, म साँचो दाखको बोट हुँ भनेर प्रभुले आफैलाई अब त्यो दाखको बोटलाई जसरी इजरायलले हेरिराखेका थिए, अब त्यो कुराबाट उहाँले यहाँ आत्मिक सत्यता सिकाउँदै हुनुहुन्छ। अनि आज हामी यसैबाट हेर्न गइराखेका छौँ। म चारवटा प्रश्न यहाँहरूको अगाडि राख्नेछु र यिनै प्रश्नको उत्तरहरू आज हामी खोज्नेछौँ। पहिलो प्रश्न रहेको छ, येशू ख्रीष्टसँग जोडिएको जीवन वास्तवमा कस्तो हुन्छ? दोस्रो चाहिँ त्यसमा पिताको भूमिका के हो? र तेस्रो चाहिँ उहाँले किन फल खोज्नुहुन्छ? र चौथो चाहिँ किन उहाँले आफ्ना सन्तानलाई छिवल्नुहुन्छ? यो विषयमा हामी हेर्नेछौँ। र अघि मैले भने विषय चाहिँ के हो? ख्रीष्टसँग जोडिनु फलवन्त हुनु। ख्रीष्टसँग जोडिनु फलवन्त हुनु। हामी जोडिन सकेनौँ भने फलवन्त हुन सक्दैनौँ। अनि त्यो जोडिनु भनेको के हो भन्ने कुरालाई यी प्रश्नहरूबाट हामी हेर्नेछौँ। पहिलो प्रश्नको हामी खोज्नेछौँ, येशू ख्रीष्टसँग जोडिएको जीवन वास्तवमा कस्तो हुन्छ? कस्तो हुन्छ त? येशूसँग जोडिएको जीवन कस्तो हुन्छ भन्दा एक पदमा यहाँ प्रभुले के भन्छ? साँचो दाखको बोट जस्तो हुन्छ। एउटा व्यक्ति प्रभु येशूसँग जोडिनु भनेको चाहिँ जसरी त्यो हाँगा दाखको बोटमा रह्यो भने, त्यो अङ्गुरको बोटसँग रहेको छ भने त्यो हाँगाले धेरै फल फलाउँछ। त्यो हाँगाले केही मेहनत गर्न पर्दैन, त्यहाँ एउटा फलवन्त जीवन उसको हुन्छ। त्यस्तै यहाँ प्रभुले के भन्छ, म अब त्यो बोट हुँ, तिमीहरू ममा रह्यौ भने तिमीहरू पनि त्यस्तै हुन्छौ, तिमीहरूको जीवन फलवन्त हुन्छ भन्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। अनि यो म हुँ भन्ने कुरा हामीले यो 1:15 1देखि 8 पदमा हेऱ्यो भने घरिघरि दोहोरिएको छ। म, म हुँ, मेरा, ममा भनेर यसरी प्रथम वाचक यहाँ चलाइएको छ, फर्स्ट पर्सन चलाइएको छ। उहाँले उनी, तिनी, तिमीहरू, हामीहरू भन्नु भएन, म भनेर उहाँले आफैलाई यहाँ बताउँदै हुनुहुन्छ। यो कुराले के बताइरहेछ भनेदेखि येशू चाहिँ जीवनको साँचो स्रोत हुनुहुन्छ। येशू ख्रीष्टभन्दा बाहिर मानिसको जीवन छैन, त्यो जीवन त्यहाँ बग्न सक्दैन भन्ने कुरालाई यहाँ प्रभु येशूले बुझाइराख्नु भएको छ। र उहाँले एक पदमा के भन्नुहुन्छ, साँचो दाखको बोट म हुँ भनेर उहाँले बताइराख्नु भएछ। र मेरा पिता चाहिँ किसान हुनुहुन्छ भनेर उहाँले बताउँदै हुनुहुन्छ। अब यो म हुँ भन्ने वाक्यांश जो यहाँ पहिलो पदमा हामी देख्छौँ, योभन्दा अगाडि प्रभुले 6 पटकसम्म प्रभुले म हुँ भन्ने कुराहरू बताउनु भयो। जीवनको रोटी म हुँ, म संसारको ज्योति हुँ, म भेडाहरूको ढोका हुँ, म असल गोठालो हुँ भनेर यसरी प्रभुले आफैलाई म भन्ने कुराहरू बताउनु भएको छ। पुनरुत्थान र जीवन म हुँ, बाटो सत्य र जीवन म हुँ भनेर यसरी योभन्दा अगाडि हामीले 6 अध्यायदेखि पढ्दै आयौँ भने यी 6वटा कुराहरू हामी त्यहाँ पाउँछौँ। भने अब 15 अध्यायमा आएपछि प्रभुले के भन्छ, म साँचो दाखको बोट हुँ। भनेपछि गलत बोटहरू पनि छन्, असल नहुने रुखहरू पनि छन्, खराब फल फलाउने रुखहरू पनि छन्, तर साँचो चाहिँ म हुँ भनेर यहाँ प्रभुले भन्दै हुनुहुन्छ। यो किन भनिराख्नु भएको छ? किनभने इजरायलीहरूलाई चाहिँ परमेश्वरले त्यो दाखको बोटको रूपमा हेर्नुभएको थियो। उनीहरू चाहिँ एउटा चुनिएका जाति थिए, तर उनीहरू त्यो बोट हुन सकेनन्, त्यो बोट हुन सकेनन्। हामीले भजन सङ्ग्रह 80 को 8 र 9 पदमा हेऱ्यो भने त्यसको सारांश हामी के पाउँछौँ, इजरायललाई चाहिँ दाखको बोटको रूपमा चित्रण गरिएको छ। भजन सङ्ग्रह 80 को 8देखि 9मा चाहिँ इजरायललाई दाखको बोटसँग चित्रण गरिएको हामी पाउँछौँ। भने यशैया 5 को 1देखि 7मा हेऱ्यो भनेदेखि चाहिँ परमेश्वरले असल दाख खोज्नुभयो तर खराब दाख फल्यो भनेर यहाँ बताएको छ। परमेश्वरले असल दाख खोज्नु भएको थियो तर त्यो खराब फल्यो। अब यर्मिया 2 को 21 पदमा हामीले पढ्यौँ भने, यर्मिया 2 को 21मा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ लेखिएको छ, मैले तँलाई भनेर इजरायललाई परमेश्वर भन्छ, भरिलो र भरपर्दो जस्तो गरी छानेको दाखको बोट पो रोपेको थिएँ।
दाखको बोट पो रोपेको थिएँ, त कसरी मेरो विरुद्धमा उठी भ्रष्ट जङ्गली दाखको बोट भइस्? भनेपछि यहाँ इजरायल चाहिँ के भयो? परमेश्वरको वचनको विपरीत गयो, अर्को दिशातिर जीवन जिएर। यो दाखको बोट, असल दाखको बोट हुनुपर्ने यही थियो, तर यो हुन सकेन। अब त्यसकारण यहाँ प्रभुले यो कुराहरू बताउँदै हुनुहुन्छ। इजरायललाई चाहिँ धार्मिकताको फल फलाउनको लागि परमेश्वरले चुन्नु भएको थियो, तर इजरायल असफल भएको छ। इजरायल अब असफल भयो, अब इजरायलमा यो फल पाउन नसक्ने भयो। भनेपछि अब के त फेलियर भयो त? परमेश्वरको मिसन असफल नै हो त? होइन। अब त्यो मिसनलाई पुरा गर्नलाई येशू प्रभु यस संसारमा मानव भएर आउनुभयो। त्यसकारण अब येशू प्रभुले के भन्नुहुन्छ? अब साँचो दाखको बोट म हुँ, अब तिमीहरू ममा रह्यौ भने तिमीहरूले फलवन्त जीवन प्राप्त गर्नेछौ, ममा रहेर त्यो जीवन तिमीहरूले प्राप्त गर्नेछौ भन्ने कुरो यहाँ येशूले बताउँदैछ। त्यसकारण येशू प्रभुले यहाँ वास्तवमा उहाँमा रहनु भन्ने कुरालाई, उहाँमा जोडिनु भन्ने कुरालाई उहाँले वास्तवमा के बताउनु भयो? म साँचो दाखको बोट हो भनेपछि एउटा चित्र त्यो दिनुभयो कि त्यो दाखको बोटमा हाँगाहरू राम्रोसँग जोडेछ भने त्यो हाँगाहरू त्यही बोटकै फलहरू, त्यही बोटले दिएकै कुराहरू उनीहरूले देखाइरहेछ, त्यही जीवन नै प्रदर्शन गर्छन्। भनेपछि अब ममा रहने व्यक्तिले अब उसले आफ्नो जीवन प्रस्तुत गर्दैन, पाप स्वभाव, आफ्नो खराब चरित्र देखाउँदैन। ममा जोडिएको व्यक्तिले चाहिँ अब ममा भएका सद्गुणहरू, असल चरित्रहरू, असल कुराहरू नै अब उसको जीवनबाट देखिन सक्छ भनेर यहाँ प्रभुले बताउनु भएको छ। येशू प्रभुले यहाँ धर्मको कुरा गर्नु भएन, तर सम्बन्धको कुरा गर्नुभएको छ। उहाँसँग जोडिएको सम्बन्धको विषयमा प्रभु येशूले बुझाउनु भयो। जसरी हामीहरूको खानेपानीको धारा पानीको मूलसँग जोडिएको हुन्छ र त्यहाँबाट धारा आउँछ, त्यसरी नै प्रभुले एउटा म अब जीवनको मूल हो, तिमीहरूको जीवनमा तिमीहरूले खोजेका कुराहरूको सबै कुराको स्रोत मूल म हो। त्यसकारण तिमीहरूको जीवनमा त्यो भएका खालीपनाहरू, खाली ठाउँहरू, जहाँ सन्तुष्ट हुन सकिरहेको छैनौ, जहाँ रमाउन सकिरहेको छैनौ, अब त्यो जीवनलाई भर्ने काम अब तब हुन्छ जब तिमीहरू त्यो दागको बोट हाँगासँग जोडे जस्तै तिमीहरू मसँग जोडिन्छौ, तब त्यो जीवन तिमीहरूको बन्नेछ भनेर यहाँ प्रभु येशूले चेलाहरूलाई बताउनु भएको छ। त्यसकारण प्रश्न चाहिँ आज के हामी यो साँचो दागको बोटसँग जोडिएका छौँ अथवा प्रभु येशूसँगको राइट रिलेसनसिपमा, ठिक सम्बन्धमा के आज हामी छौँ? यो चाहिँ मुख्य प्रश्न हो। त्यहाँ छौँ भने त्यो बोटले प्रदर्शन गर्ने कुरा अब त्यो हाँगाबाट प्रदर्शित हुँदछ। अब दोस्रो प्रश्न हामी हेर्नेछौँ। दोस्रो प्रश्न छ, येशू ख्रीष्टसँग जोडिएको जीवनमा पिताको भूमिका के हो? हामी प्रभु येशूसँग जोडिएका छौँ, त्यो दागको बोट हाँगासँग जोडिए जस्तै जोडिएका छौँ, उहाँसँग सम्बन्ध स्थापित गरेका छौँ भने अब पिताले के गर्नुहुन्छ त? परमेश्वर पिताले तपाईँ र मेरो जीवनमा के गर्नुहुन्छ भन्दा यहाँ बताएको छ एक पदमा, मेरा पिता किसान हुनुहुन्छ। भनेपछि अब किसानको भूमिकामा यहाँ परमेश्वर पितालाई प्रस्तुत गरिएको छ। अब हामीले बुझ्नुपर्ने किसानले के गर्छ, किसानको भूमिका के हो त भन्दा एउटा किसानले बाली नाली लगाउनु अगाडि पनि मलजल गर्ने काम, बाली नाली लगाइसकेपछि पनि त्यसलाई हुर्काउन, बढाउन, गोडगाड गर्न, काटछाँट गर्न, सुरक्षा दिन, पानीहरू ठिक समयमा मलजलहरू गर्नलाई धेरै कुरा गर्छ किसानले, जसले गर्दा त्यो बोटले समयमा फल दिन्छ। त्यसरी यहाँ परमेश्वरले हामीलाई बताउँदै हुनुहुन्छ, तिमीहरूको जीवनमा जुन दिन तिमीले येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौ, त्यही दिनदेखि अब तिमीहरूको जीवनमा मैले गर्ने भूमिका पनि त्यही हो। तिमीहरूलाई बनाउने काम, तिमीहरूलाई सुरक्षा दिने काम, तिमीहरूलाई हेरविचार गर्ने काम, तिमीहरूलाई फलवन्त बनाउने काम त्यो पिताको, परमेश्वर पिताले गर्नुहुन्छ। एउटा किसानले जस्तै उहाँले गर्नुहुन्छ। त्यसकारण तिमीहरूलाई बढाउने काम चाहिँ अब पिताको। एउटा किसानले बाली नाली लगाएपछि त्यो बाली बढ्नको लागि किसानको भूमिका रहन्छ। त्यसपछि त्यो बिरुवाले, त्यो धानले, बाली नालीले आफै उत्पादन दिन्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि हामी फलवन्त हुनलाई हामीले कोसिस गर्ने होइन। म फलवन्त हुनलाई मैले धेरै मेहनत गर्ने भन्ने कुरा परिश्रमको जीवनको कुरा होइन। तर के रहेछ, येशू प्रभुसँग चाहिँ ठिक सम्बन्धमा चाहिँ रहन पर्यो। उहाँसँग हामी ठिक सम्बन्धमा छौँ, उहाँलाई पछ्याउने मनसाय चाहिँ राइट छ, ठिक सम्बन्ध छ। कुनै गलत मनसायले चर्चमा आइरहेका छैनौँ, कुनै गलत मनसायले क्रिस्चियन भएका छैनौँ। प्रभु येशू उहाँ साँच्चै नै जीवन हुनुहुन्छ, उहाँमा पाप क्षमा छ, मुक्ति र उद्धार केवल उहाँ मात्र हुनुहुन्छ। उहाँ जीवन हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ, उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने सत्यता बुझेर हामी उहाँसँग सम्बन्ध जोडेका छौँ भने अब तपाईँ र मेरो जीवनलाई फलवन्त बनाउने काममा पिताले काम गरिराख्नु भएको छ। ती व्यक्तिको जीवनमा परमेश्वर पिताले काम गरिराख्नु भएको छ। तपाईँ र मैले देखेका छैनौँ होला, कतिलाई लाग्छ होला खोइ म फलवन्त हुन सकिनँ, तर परमेश्वरले काम गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। समय आउँछ तपाईँ र मेरो जीवन फरक भएर जान्छ। तर मुख्य कुरा के हो भने गलत मनसाय राखेर प्रभुलाई पछ्याउनु भएन। कहिलेकाहीँ मान्छेको जीवन परिवर्तन नहुनु चाहिँ चर्चमा आउनु, क्रिस्चियन हुनु नै त्यो व्यक्तिको भित्र हृदय नै खराब छ, सोचै खराब छ। उसले संसारलाई विचार गरेर फाइदाको हिसाबले जब आउँछ भने त्यो येशूसँग जोडिएको हाँगा भएन, अब त्यो फल फल्दैन, त्यो फल्दैन। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, परमेश्वर हामीहरूको जीवन एउटा किसानले जस्तै काम गर्न चाहनुहुन्छ, त्यो भूमिकामा हुनुहुन्छ। उहाँ एउटा मालिक जस्तो परबाट हेर्ने व्यक्ति मात्र होइन, उहाँ चाहिँ एउटा किसान जस्तो भएर एउटा किसानले बाली नाली लगाइसकेपछि, धान रोपिसकेपछि ऊ घरिघरि खेतबारीमा जान्छ, त्यहाँ धार पलाएछ उखेलिदिन्छ, पानी रहेनछ कहाँबाट हुन्छ पानी त्यहाँ हाल्ने कामहरू गर्छ। अब मल हाल्नुपर्ने भयो, मल हाल्ने समयमा मल हाल्छ, धेरै कुराहरू किसानले गर्छ, अनि त्यो बिरुवा आफै फलवन्त हुन्छ। त्यही नै हो तपाईँ र मेरो जीवनमा पनि उहाँले हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ कहाँ रोग लागेको छ, कहाँ चाहिँ तपाईँ र मेरो जीवन फलवन्त हुन सकिराखेको छैन, कहाँ काटछाँट गर्नुपर्ने, कहाँ हटाउनु पर्ने हो, कहाँ हामीलाई बाटोमा डोर्याउनु पर्ने, त्यो पिताको काम हो। परमेश्वर पिताले त्यो कामहरू गर्नुहुन्छ। तर हाम्रो काम के रहेछ, हामी प्रभु येशूसँगको सम्बन्ध चाहिँ ठिक किसिमले जोडिएको हुन पर्यो। हामी एउटा हाँगा बोटमा जोडे जस्तै ठिक सम्बन्धमा जोडिएको हुनु पर्यो। जब हामी यसरी जोडिन्छौँ हाम्रो जीवन बिस्तारै त्यो फलवन्त, अब त्यो जराले बोटलाई दिन्छ, बोटले आफै राख्दैन, त्यो हाँगालाई नै पठाइदिने हो। पातहरूलाई दिन्छ, त्यो सबै रुखलाई एउटा हरियाली पनि बनाउने मात्रै उद्देश्य होइन, तर त्यो फल दिने रुख पनि त्यसलाई फलवन्त बनाउनु, त्यसको उद्देश्य जुन फल फलाउने रुख हो त्यही पुरा गर्नु चाहिँ बोटको उद्देश्य। अनि त्यो काममा परमेश्वर पिता काम गरिराख्नु भएको हुन्छ। कतिपटक हामीलाई लाग्छ मेरो हेरचाह गर्ने कोही पनि छैन, कसैले पनि मलाई वास्ता गर्दैन, कसैले पनि ख्याल गर्दैन भन्ने हामी कहिलेकाहीँ आफैभित्र एउटा असन्तुष्टि व्यक्त गरिरहेका हुन्छौँ। तर परमेश्वरको वचनले के भन्नुहुन्छ? तिमीले येशूसँग जोडिएका छौ भने तिम्रो जीवनमा म किसान जस्तो घरिघरि आइरहेछु, तिमीलाई ख्याल गरिरहेछु, तिमी कहाँ सुक्खा हुँदैछ त्यहाँ जीवन ल्याउने काम मैले गरिरहेछु, तिम्रो वास्ता गर्ने, तिम्रो सुरक्षा गर्ने, जसरी एउटा किसानले आफ्नो बाली नालीको हेरचाह गर्छ त्यो गर्ने जिम्मा मेरो, म गरिरहेछु। त्यसकारण तपाईँ र मैले जान्नुपर्छ परमेश्वर हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण हामी निराश भएर बस्नेहरू होइन, उहाँ हाम्रो जीवनमा काम गरिराख्नु भएछ, यो हामीले जान्नु पर्यो। तेस्रो प्रश्न अब हामी जानेछौँ, येशू ख्रीष्टसँग जोडिएको जीवनमा पिताले किन फल खोज्नुहुन्छ? येशू ख्रीष्टसँग जोडिएको जीवनमा पिताले किन फल खोज्नुहुन्छ?
यो प्रश्नको उत्तर अब हामी खोज्नेछौँ। यो प्रश्नको उत्तर चाहिँ हो, परमेश्वरले पात होइन फल खोज्नुहुन्छ। सबैले भनौँ, परमेश्वरले पात होइन फल खोज्नुहुन्छ। त्यसकारण परमेश्वर पितासँगले हामीमा खोज्नुहुने कुरा चाहिँ यहाँ दुई पद भन्छ, जसले फल फलाउँदैन भनेपछि फल नफलाउने कुरालाई त्यहाँ राख्ने कुरा होइन। परमेश्वरले आज पात खोजिराख्नु भएको छैन। येशू प्रभु पनि पृथ्वीमा आउँदाखेरि भोकाउनु भएको त्यो नेवाराको रूपमा जाँदाखेरि उहाँले पातमा सन्तुष्ट हुन सक्नु भएन, उहाँले त्यहाँ फल खोज्नु भएको थियो। अनि आज परमेश्वरले तपाईँ र ममा खोज्नुहुने चाहिँ फल हो, हाम्रो जीवन हो। अब कहिलेकाहीँ यो फल भन्ने बित्तिकै प्रभु येशूको नाउँमा अचम्मका कामहरू गर्नु, चङ्गाइका काम गर्नु, आश्चर्यका काम गर्नु, छुटकाराका कुराहरू गर्नु, धेरै ठुला ठुला सेवकाई गर्नु, प्रभुको नाउँमा धेरै कामहरू गर्नु, गरिराख्नु चाहिँ एकदमै फलवन्त जीवन जस्तो हामी कहिलेकाहीँ विचार गर्छौँ। तर त्यो होइन, किनकि त्यस्ता काम गर्नेलाई पनि मत्तीमा प्रभुले के भन्नुभयो? म चिन्दिनँ भन्नुभयो। ए प्रभु, तपाईँको नाउँमा त हामीले धेरै अचम्मका काम गऱ्यौँ, रोगी बिमारलाई निको पार्यौँ, आश्चर्यकर्म गऱ्यौँ, अगमबाणीहरू बोल्यौँ भन्दा प्रभुले के भन्नु? म चिन्दिनँ। त्यसकारण हामीले त्यस्ता कुरालाई हेरेर यो व्यक्ति चाहिँ फलवन्त हो भन्ने कुरातिर होइन, हामीले जान्नुपर्ने कुरा चाहिँ त्यस्तो सेवकाई गर्ने व्यक्तिको जीवनमा पनि हामीले हेर्नुपर्ने चाहिँ त्यो व्यक्तिको जीवनमा ख्रीष्टको चरित्र, ख्रीष्टको स्वभाव, ख्रीष्टका गुणहरू छन् कि छैनन्, त्यो चाहिँ मुख्य कुरा हो। त्यसकारण यहाँ फल भन्ने कुराले बदलिएको जीवन, परिवर्तन भएको जीवन, परमेश्वरको वचनसँग मेल खाने जीवन, परमेश्वरको वचनअनुसार जिउने जीवन, पवित्रता, आज्ञाकारिताको कुराहरू, परमेश्वरलाई प्रेम गर्ने जीवन, यो चाहिँ मुख्य कुरा हो। बाहिरी पातहरू देखाएर, हरियाली देखाएर एउटा व्यक्ति असल छ भनेर हामीले मापन गऱ्यौँ भने कहिलेकाहीँ गलत हुन सक्छ। कहिलेकाहीँ हामी यस्तै पछि लाग्दाखेरि धोकामा पनि पर्न सक्छौँ। त्यसकारण प्रभुले यहाँ खोज्नुहुने चाहिँ के रहेछ? फल हो। त्यसै कारण पवित्र आत्माको फलको विषयमा पनि गलाती 5:22 र 23 त्यहाँ बताइएको छ। गलाती 5:22-23 तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन। यो चाहिँ पवित्र आत्माले तपाईँ र ममा ल्याउनु हुने। हामी प्रभुसँग जोडियौँ, परमेश्वर पिताले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुभयो, अब पवित्र आत्मा पठाइदिनु भयो। पवित्र आत्माद्वारा चाहिँ यी गुणहरू, यी स्वभावहरू एउटा व्यक्तिमा प्रकट हुँदछ। त्यसकारण परमेश्वरले खोज्नुहुने कुराहरू यहाँ बताएको। पवित्र आत्माले काम गरेको व्यक्तिको जीवनमा चाहिँ यहाँ बताएको अनुसार फल चाहिँ के हो? प्रेम। उसको जीवन परमेश्वरको प्रेमले भरिएको जीवन, परमेश्वरको आनन्दले भरिएको जीवन, परमेश्वरको शान्तिले भरिएको जीवन, त्यहाँ धैर्यता छ। उसको जीवनमा परमेश्वरले गरेको त दया अरूलाई प्रकट गरिरहेछ, भलाइका कामहरू गर्दैछ, उसमा विश्वस्तता छ, नम्रताका जीवन उसमा देखिँदैछ भने अब त्यो व्यक्ति साँच्चै नै प्रभुसँग जोडिएको छ। यो गुणहरू त आफै आउने कुरा हो, यो त पवित्र आत्माले काम गर्ने कुरा हो। तपाईँ र मैले परिश्रम गरेर आउने कुराहरू होइन। सम्बन्धमा रहने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसकारण परमेश्वरले आज खोज्नुहुने कुरा चाहिँ यस्ता कुराहरू, पातहरू होइन। त्यसकारण हामीले जान्नुपर्छ उहाँले हरेक व्यक्तिको जीवनमा ख्रीष्टको गुण, सद्गुण, चरित्र, स्वभाव, तिमीहरू उहाँ जस्तै हुनेछौ, तिमीहरू म जस्तै हुनेछौ प्रभुले भन्नुभयो नि, हो यही भन्न खोज्छ। उहाँले खोज्नु भएको कुरा आज पिताले तपाईँलाई हेर्नुहुँदा पापी, अधर्मी, दुष्ट, खराबी, काम नलाग्ने होइन। तपाईँ र मलाई उहाँले हेर्नुहुँदा आफ्नो पुत्रको रूपमा देख्न चाहनु, काम लाग्दो, मिसन पुरा गर्ने। जसरी येशू यस संसारमा आएर उहाँले जो काम पुरा गर्नुभयो त्यसरी नै तपाईँ र म पनि यो पृथ्वी छोड्नु अगाडि उहाँको भएर उहाँको सेवकाई पुरा गरेको उहाँ चाहनुहुन्छ। त्यसको लागि तपाईँ र मलाई चुनिएको हो। त्यसकारण ख्रीष्टसँग जोडिनु चाहिँ यो फलवन्त जीवनको चित्र यहाँ बताइएको छ। अब हामी अन्तिम प्रश्नमा जानेछौँ। चौथो प्रश्न, येशू ख्रीष्टसँग जोडिएको जीवनमा पिताले किन छिमल्नुहुन्छ? किन पिता प्रभुसँग जोडेपछि उहाँले छिमल्नुहुन्छ? 2 पदमा छ, फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। भनेपछि के रहेछ त? फलवन्त बनाउनलाई, फल फलाउनलाई धेरै फल फलोस् भनी उहाँले छिमल्नु हुने रहेछ। धेरै फल फलोस् भनी उहाँले हामीलाई छिमल्ने काम पनि गर्नुहुने रहेछ। अब यहाँ काट्नु र छाट्नु, छिमल्नु भन्ने दुईवटा शब्द तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुई पदमा। छाट्नु भनेको अनावश्यक हाँगाहरूलाई काटेर फालिदिनु, त्यो अनावश्यक छ, त्यहाँ रहिरहनु आवश्यक छैन। यो हाँगा त्यहाँ रह्यो भने त्यसले फल फलाउने हाँगालाई पनि बाधा दिन्छ, त्यसकारण त्यसलाई चाहिँ हटाउने काम परमेश्वर पिताले गर्नुहुन्छ, त्यो आवश्यक त्यहाँ छैन भन्ने कुराहरू। अनि यो कुरालाई चाहिँ यहुदासँग पनि जोडिएको हामी पाउँछौँ। बाइबलका विदुरले यहुदा इस्करियोती प्रभु येशूका 12 जना चेलाहरूमध्येको एकजना, डाँडाको उपदेश पनि यसले शिक्षा पाएको, विभिन्न आश्चर्य कर्महरू पनि देखेको, प्रभु सँगसँगै 3.5 वर्ष पनि हिँडेको, उसलाई जिम्मेवारी पनि, सेवकाईको जिम्मेवारी पनि दिएको, तर यसको हृदय चाहिँ खराब थियो, लोभी थियो भनेर बाइबलले भन्छ। यो लोभी थियो, यो इमान्दारी थिएन, प्रभुका चेलाहरूसँगै थियो, तर यो येशूसँग जोडिएको थिएनछ भन्ने कुरा हामी देख्छौँ। र अन्तमा उसले यसैले नै प्रभुलाई क्रुसमा जानु अगाडि धोका दियो र अन्तमा आफै पनि नाश भएर गयो। त्यस कारण यो काटियो, यो हाँगा काटियो, त्यहाँ रहन सकेन। अब कहिलेकाहीँ हामीलाई लाग्न सक्छ यो त भविष्यवाणी नै भएको थियो, यो त हुन नै थियो भन्ने पनि लाग्न सक्छ। हो, भविष्यवाणी भएको थियो, एकजनाले धोका दिनेछ भनेर, तर त्यसले हामीलाई किन त्यो कुरो भविष्यवाणी भयो त भन्दा तपाईँ र मलाई पनि आज शिक्षा यसले लिन सक्छ, हाम्रो लागि शिक्षा छ। यदि तपाईँ र म प्रभुलाई पछ्याउने भन्छौँ, उहाँका चेला हौँ भन्दैछौँ, तर हामी येशूसँगको ठिक सम्बन्धमा जोडिएका छैनौँ, त्यो हाँगा बोटसँग रहेको जस्तो रहेका छैनौँ, त्यहाँ धमिरा लागेको छ, त्यो हाँगामा किरा लागेको छ भने त्यो बोटबाट आउने फल त्यहाँ हुँदैन, त्यो अन्तमा नाशै हुने हो, त्यो विनाशकै लागि हो, त्यो अन्तमा त्यसलाई काट्नै पर्ने अवस्था आउन सक्छ। त्यसकारण यसले के देखाउँछ? सबै मान्छे फलै फलाउँछन् भन्ने हुन्छ। कति गलत मनसायले प्रभुलाई खोज्नेहरू पनि हुने रहेछ, गलत मनसायले पछ्याउने। यो यहुदाले गलत मनसायले प्रभुलाई पछ्याएको थियो, यो लोभी थियो भनेको छ, इमान्दार थिएन, यो जुन प्रकारको जीवन जिउनु पर्ने थिएन, यसमा पश्चाताप पनि थिएन, यसले केही पनि गरेन। यसले के देखाउँछ? तपाईँ र म प्रभुलाई पछ्याउने मानिसहरू आज कस्ता छौँ? कहिलेकाहीँ हामी चर्चमा आइराखेका त छौँ, सङ्गतिहरूमा गइरहेका छौँ, सबै कुराहरू गर्दैछौँ, तर हामीले आफैलाई हेर्नुपर्ने हामी कस्ता खालका क्रिस्चियन हौँ, म कस्तो व्यक्ति हुँ, मेरो सम्बन्ध प्रभुसँग ठिक छ के त? कि म यहुदा जस्तै प्रभुलाई पछ्याइरहेको छु? कुनै दिन कुनै समय मेरो फाइदा भएन भने म पछि हट्ने मनसायले यहाँ छु, मलाई ठिक भएन यहाँ भन्ने मनसायले यहाँ आउँदैछौँ। यस्ता खालका व्यक्तिहरू एक दिन छाँटिनेछन्, किनकि यसले फल फलाउँदैन। त्यसकारण तपाईँ र म यस्तो जीवनमा छ भने हामी पश्चाताप गरेर हाम्रो विचारलाई परिवर्तन गरेर हामी नयाँ सृष्टि हुनु आवश्यक छ। येशू प्रभुले भन्नुभयो, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। परमेश्वरले यो कुराहरू पावलद्वारा पहिलो कोरिन्थी 5:17 बताएको छ। यदि कोही ख्रीष्टमा छ भने, छैन भने त्यो नयाँ सृष्टि होइन, त्यो जोडिएको छैन, त्यो पुरानै जीवन छ, पुरानै संस्कार, पुरानै रीतिरिवाज, पुरानै कुराले भरिएको छ, पुरानै जीवन जिउँदैछ। अनि कसरी फलवन्त हुने? त्यसकारण हामीले जान्नु पर्यो, हामी ठिक सम्बन्धमा रहनु पर्यो।
अब यो छिमल्ने कुरा चाहिँ के हो त भन्दाखेरि छाँट्ने चाहिँ हटाउने कुरा भयो भने छिमल्नु चाहिँ बोटमा उम्रेका अनावश्यक टुसाहरू हटाउने कुरा हो, ताकि त्यो हाँगाले अझै फल फलाओस्, सुकेका पातहरू, काम नलाग्ने भागहरूलाई त्यहाँबाट निकाल्ने कुराहरू, त्यो बोटलाई व्यवस्थित गर्ने कुरा, स्वस्थ बनाउने कुरा, छिमल्ने कुराहरू हुन्छ। अनि यो छिमल्ने कहिलेकाहीँ पीडादायक पनि हुनसक्छ, तर हामीले बुझ्छौँ, जान्नुपर्ने कुरा चाहिँ त्यो छिमल्दा जस्तो नजिक किसान अरू बेला हुँदैन, त्यो बोटको नजिक, त्यो हाँगाको नजिक। जब छिमल्छ त्यति बेला नै सबैभन्दा नजिक हुन्छ। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि कहिलेकाहीँ परमेश्वरले यो गरिराख्नुहुन्छ। अब यो छाँट्नु र छिमल्नुलाई अझै हामीले हेऱ्यौँ भने उहाँले छाँट्नुहुन्छ भनेको चाहिँ उहाँ न्याय पनि गर्नुहुन्छ, उहाँ न्यायाधीश जस्तो पनि हुनुहुन्छ। कानुनलाई न्यायाधीशले बसेपछि कानुन अनुसार गर्ने हो भने उसले काहीँ घुस नखाई गर्ने हो भने कानुनले जे भन्छ त्यही गर्न पर्ने हो। त्यस कारण परमेश्वरको राज्यमा उहाँले जे ठिक छ त्यही गर्नुहुन्छ, त्यहाँभन्दा अरू बाहेक उहाँ जान सक्नुहुन्न। उहाँ न्यायाधीश पनि हुन्छ। पापलाई पापै भन्नुहुन्छ, कहिले पनि बिचरा यसले यस्तो यस्तो गरेको थियो त्यस कारण यसलाई चाहिँ दया गर्नु पर्यो भन्नुहुन्न। जबसम्म त्यो पापले पश्चाताप गर्दैन ऊ त्यहाँबाट छुटकारा हुन सक्दैन। त्यस कारण उहाँ एउटा न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरालाई पनि यहाँ छाँट्नुहुन्छ भन्ने कुराले बुझाइरहेछ भने उहाँले छिमल्नुहुन्छ भन्ने कुराले उहाँ एउटा असल किसान जस्तो, उहाँ असल बुवा जस्तो पनि हुनुहुन्छ। एउटा असल बुवा जसले आफ्नो छोराछोरीलाई अनुशासन गर्छ। किन अनुशासन? ताकि यो छोराछोरीको जीवन गलत बाटोमा नजाओस् र भोलि यसको भविष्य राम्रो होस् भनेर छिमल्ने बनाउने काम, अनुशासन गर्ने काम गर्छ। त्यस्तै परमेश्वरले हामीहरूको आत्मिक जीवनलाई पनि सफा गर्नुहुन्छ ताकि हामीलाई हाम्रो जीवन चाहिँ ठिक बाटोमा होस्। त्यस कारण छिमल्नु 2 पदमा छ भने 3 पदमा हेर्नु भने उहाँले शुद्ध पार्नुहुन्छ। तिमीहरू शुद्ध भइसकेछ भनेको मतलब प्रभुले, परमेश्वरले यिनीहरूलाई छिमल्ने काम पनि गरिसक्नु भएछ। अब छिमल्ने कुराहरू पनि त्यहाँ हुँदैछ। त्यसकारण प्रभुले यहाँ बुझाउँदै हुनुहुन्छ छाँट्नु र शुद्ध पार्नु मूल रूपमा एउटै शब्दबाट आएको छ। यो दुइटैको अर्थ एउटै हो, खालि यहाँ शब्दको मात्रै फरक हो। छिमल्नुहुन्छ, शुद्ध भइसकेका छ भनेको यो दुइटै कुराले छिमल्ने कुरालाई बुझाइराखेको छ। उहाँले शुद्ध गर्ने काम, सफा गर्ने काम, त्यो फल फल्नलाई नदिने कुरालाई जसरी किसानले छिमल्छ, हटाउँछ, त्यही गर्ने काम, ताकि अझै राम्रो फल फलोस्। यदि त्यो किसानले त्यो गरेन भने त्यो फल जस्तो हुनुपर्ने त्यस्तै नहुन सक्छ। त्यसकारण किसानले बोटलाई छिमल्नु चाहिँ क्रूरता होइन, दण्ड दिएको होइन, त्यो चाहिँ त्यो बोटलाई अझै राम्रो होस् भनेर गरिराखेको हुन्छ। त्यसरी नै परमेश्वरले पनि तपाईँ र मलाई छिमल्नुहुन्छ। त्यो छिमल्नु चाहिँ क्रूरता हुँदैन, त्यो दण्ड दिएको होइन। उहाँले तपाईँ र मलाई अझै फल फलाउने बनाउन चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा पनि प्रभुलाई पछ्याउँदा त्यहाँ दुःख हुनसक्छ, कष्ट हुनसक्छ, सतावट आउन सक्छ, धेरै खेदोहरू हुनसक्छ, मानिसहरूले धेरै प्रकारको व्यवहार गर्न सक्छन्। कहिलेकाहीँ तपाईँले एकदमै आफ्नो ठान्नुभएको नजिकको व्यक्तिले नै तपाईँलाई चोट पुर्याउन सक्छ, तपाईँको मुटुलाई नै रोपेको जस्तो गरेर बोली वचन लाउन सक्छ। तर यी सबै कुरा परमेश्वरले हुन दिँदै हुनुहुन्छ। किन? तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई अझै फलवन्त बनाउन चाहनुहुन्छ, तपाईँलाई अझै परिपक्व बनाउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई त्यो काँडाको बाटोहरू भएर हिँडेको जस्तो गरेर त्यो अनुभवमा पनि हुन जान दिनुहुन्छ ताकि हामी फलवन्त हुन सकौँ, हामी छिमल्यौँ। हामीले जे म हुँ भनिरहेछौँ, म होइन, अब प्रभु सबै कुरा हुँ भनेर उसले बुझ्न सकोस् भन्ने कुरा पनि यहाँ हामी व्यक्त। किन? किनकि उहाँले फल खोज्नु भएको छ, उहाँले पात होइन। त्यसकारण त्यो फल फल्नको लागि छिमलिनु आवश्यक छ। किन? किनकि पातको मूल्य होइन। एउटा फल फलाउने रुख हो भने त्यो कुनै पनि व्यापारीले आएर त्यो पातको मूल्य दिँदैन, त्यो बोटमा कति फल फलेको छ त्यसको आधारमा मूल्य दिन्छ बगैँचामा आएर। त्यस्तै नै तपाईँ र मेरो जीवन पनि मूल्यवान जीवन चाहिँ यो पात जस्तो जीवन देखाएर चाहिँ भएन, यो हरियाली क्रिस्चियन जीवन देखाएर भएन। वास्तविकता प्रभुसँगको जोडिने जीवन चाहिँ ठिक हुन पर्ने रहेछ। अनि त्यो फल चाहिँ त्यहाँ आउँछ। अनि पिताले खोज्नु भएको चाहिँ त्यही हो। अनि त्यो छिमल्नुको अर्थ चाहिँ यो मौसममा हेर्दा उराट लाग्दो देखिरहेछ यो रुख, किनकि सबै काटिएको छ, तर आउने मौसममा यो फलवन्त बन्नेछ। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि कतिचोटि यस्तै बाटो भएर हामी जान्छौँ, तपाईँलाई उराट लाग्दो अवस्था हुन्छ। धेरै तपाईँका नजिकका मित्रहरूले नै तपाईँलाई छिया छिया पारिदिएका हुन सक्छन्। तपाईँलाई लाग्छ क्रिस्चियन जीवनमा म यस्तो अवस्थामा पुगेँ भन्ने लाग्न सक्छ। तर हामीले बुझ्नुपर्ने आत्मिक कुरा के रहेछ, प्रभु तपाईँ र मलाई यो बाटो भएर लगेर अब तपाईँको भरोसा मानिस होइन, कुनै कुराहरू होइन, प्रभु भनेर तपाईँले भरोसा गर्न सक्नुभएको होस् र उहाँलाई साँचो रूपमा पछ्याउन सक्नुभएको होस् भन्ने उद्देश्यले परमेश्वरले छिमल्ने कुराको लागि त्यो व्यक्ति, त्यो मण्डली, त्यो अगुवा विभिन्न समाजलाई चलाउँदै हुनुहुन्छ। यो हामीले बुझ्यौँ भने हामी कहिल्यै प्रभुबाट टाढा हुँदैनौँ। तर कतिले यो सत्यता नबुझ्दा नै प्रभुबाट यही घडीमा यस्तै अवस्थामा टाढा हुने हो, सङ्गतिबाट टाढा हुने हो। प्रभुसँगको सङ्गतिबाट बाहिरिने मान्छे चाहिँ यो सत्यता नबुझेकै कारण। यदि प्रभुलाई हामीले साँच्चै विश्वास गरेका हौँ, पछ्याएका हौँ, गलत मनसाय छैन भने त्यो व्यक्तिको जीवनमा सबै कुराहरू मिलेर परमेश्वरले फल फलाउने काम नै गर्नुहुन्छ। तर त्यो फल नफल्नलाई त्यो फलमा जाने पोषणहरू, बाँडिने अरू त्यस्ता नचाहिने टुसाहरू, नचाहिने पातहरू, हाँगाहरू त्यहाँ छन्, त्यसलाई छिमल्नु आवश्यक छ। अनि परमेश्वरले छिमल्नलाई विभिन्न कुरालाई चलाउनुहुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ यो पनि छ। त्यसकारण आज तपाईँ र मैले हामीहरू हाँगाहरू जस्तै छौँ। हाम्रो काम प्रभुसँग ठिक किसिमले जोडिने हो। जीवनमा घटेका सबै घटना र समस्याहरूले, मानिसले पुर्याएका चोटहरूले, बोली वचनहरूले, व्यवहारहरूले चाहिँ प्रभुबाट हामीलाई अलग गर्ने होइन, अझै प्रभुको नजिक गएर प्रार्थना गर्ने बनाउन पर्छ। आमेन। यो गर्ने व्यक्तिको जीवनमा चाहिँ त्यसले अन्तमा फलवन्त हुनेछ। कहिलेकाहीँ हामीलाई यो छिमल्दा हामी बुझ्दैनौँ। प्रभु मलाई बनाउनुहोस्, मलाई चलाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अनि जब तपाईँको प्रभुको लागि केही गर्नलाई अगाडि बढ्नुहुन्छ, त्यही बेला तपाईँको सफलताको ढोका बन्द हुन्छ, तपाईँका योजनाहरू विफल भएर जान्छ, तपाईँको जागिर खुस्सिन सक्छ, तपाईँको जीवनमा धेरै कुराहरू त्यहाँ आउन सक्छ, धेरै कुराहरू आउन सक्छ। अनि त्यति बेला हामीलाई लाग्छ म प्रभुको लागि बढ्न खोजिरहेको, तर मेरै जीवनमा किन यस्तो भयो भन्ने लाग्नु। तत्कालै त्यो ढोका किन बन्द भयो, त्यो योजना किन बन्द भयो, त्यो बाटो किन काँडा जस्तो भयो, हामी नबुझ्न सक्छौँ। तर जब समय बित्दै जान्छ, अन्तमा हामीलाई थाहा हुन्छ त्यो ढोका बन्द हुनुको कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा राम्रो कुरा होइन, अझै उत्तम कुरा ल्याउनलाई पो रहेछ भन्ने कुरो चाहिँ हामी पछि गएर मात्रै बुझ्छौँ। ए मैले त्यो कुराको लागि चाहेको थिएँ, त्यो भएन, यदि त्यो भएको भए आज यो हुने थिएन भन्ने कुरो चाहिँ जब हामी समय बित्दै जान्छ पछि मात्रै हामीलाई थाहा हुन्छ। किन? परमेश्वर तपाईँ र मलाई राम्रो कुरामा होइन, अझै उत्तम कुरामा लान चाहनुहुन्छ। बेस्ट जीवन मात्र होइन, एक्सलेन्ट बनाउन चाहनुहुन्छ, सर्वोत्कृष्ट जीवनमा पुर्याउन चाहनुहुन्छ। त्यसकारण त्यो हुनलाई चाहिँ छाँटिन पर्छ, त्यहाँ हतियार चलिन पर्छ। त्यो नगरिकन एउटा बोटले भने जस्तो फल दिन सक्दैन। त्यही नै हो तपाईँ र मेरो जीवनमा। अनि आज प्रभुले यही कुराहरू हामीलाई यहाँ बुझाइराख्नु छ। त्यसकारण ख्रीष्टसँग जोडिनु, फलवन्त हुनु, फलवन्त हुनु। त्यसकारण यहाँ आज हामीले चारवटा प्रश्नहरूको उत्तर खोज्यौँ। पहिलो प्रश्न, ख्रीष्टसँग जोडिएको जीवनमा वास्तवमा कस्तो हुन्छ भन्दाखेरि हामीले उत्तर हेऱ्यौँ, साँचो दागको बोट जस्तो हुन्छ। साँचो दागको बोट, त्यो गलत फल्दैन त्यहाँ, त्यो एउटा बोटले साँचो दाग असल फलाउँछ। दोस्रो प्रश्न, त्यसमा पिताको भूमिका के हुन्छ? अथवा प्रभुलाई ग्रहण गरिसकेपछि परमेश्वर पिताले एउटा व्यक्तिको जीवनमा कसरी काम गर्नुहुन्छ भन्दा परमेश्वर पिता किसानको रूपमा त्यहाँ प्रस्तुत हुनुहुन्छ। किसानले जस्तै अब तपाईँ र मलाई पनि बनाउने, गोडगाड गर्ने, हेरचाह गर्ने, सुरक्षा दिने, मलजल गर्ने काम र फलवन्त बनाउने काम पिताले गरिराख्नु भएको हुने रहेछ भन्ने हामी यहाँ देख्छौँ। र तेस्रो प्रश्न, उहाँले किन फल खोज्नुहुन्छ? कारण हामीले हेऱ्यौँ, परमेश्वर पात होइन, फल खोज्नुहुन्छ। उहाँले चाहेको जीवन चाहिँ फलवन्त जीवन, उहाँको चरित्र, उहाँको गुण, उहाँको स्वभावहरू चाहिँ उहाँले चाहिराख्नुहुन्छ। र चौथो प्रश्न हामीले हेऱ्यौँ, येशूसँग जोडिएको जीवनमा पिताले किन छिमल्नुहुन्छ? अनि उत्तर हामीले थाहा पायौँ, फल फलाउनलाई धेरै फल फलोस् भनी छिमल्नुहुन्छ। फल फलाइरहेछ त्यो व्यक्तिले, तर त्यतिमै मात्र उहाँ सीमित राख्न चाहनुहुन्न। त्यो व्यक्तिलाई अझै फलवन्त बनाउनलाई उहाँले छिमल्ने काम पनि गर्नुहुन्छ। त्यसकारण ख्रीष्टसँग जोडिएको जीवनमा चाहिँ यी चारवटा प्रश्नको उत्तरहरूको जीवन हामी अगाडि बढ्यौँ भनेदेखि त्यो जीवन फलवन्त हुन सक्ने रहेछ। त्यसकारण ख्रीष्टसँग जोडिनु फलवन्त हुनु हो। सबैले भनौँ, ख्रीष्टसँग जोडिनु फलवन्त हुनु हो। के हाम्रो जीवन फलवन्त हुँदैछ? आफैलाई सोचौँ। छैन भने आजको वचनअनुसार अब के गर्न पर्छ? छैन भने, छ भने हामी अगाडि बढ्दै जाउँ, छैन भने अब के गर्नुपर्छ? What next? यो तपाईँ र मेरो हातमा छ। आउनुहोस्, प्रार्थना गरौँ।